शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि सङ्घीय अस्पतालको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। सँगसँगै यसमा हामीले ओटीमा पनि थप सिफ्ट चलाउन सक्छौँ कि त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। यो ओटीमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई थप इन्सेन्टिभ दिएर हामीले यो अपरेसनको समय घटाउनका निम्ति प्रयत्न गरिरहेको म जानकारी गराउन चाहन्छु। स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रम, यो हामीले अवलम्बन गरेको बीमा कार्यक्रम सामाजिक सुरक्षामा आधारित छ। स्वास्थ्य बीमा ऐनले सबै नेपालीलाई बीमामा आबद्ध गराउने व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। यो अहिलेसम्म जम्मा 28% नेपाली नागरिक मात्रै बीमामा आबद्ध भएको स्थिति छ। त्यो 28%मा पनि दिन प्रतिदिन नवीकरण घट्दै गएको अवस्था छ। यो अहिलेको बीमा प्रणालीमा आम नागरिकको विश्वास घटिरहेको स्थिति छ। स्वास्थ्य बीमा तथा सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्दै सामाजिक सुरक्षाको एकद्वार नीति अवलम्बन गरी स्वास्थ्य बीमा ऐनले व्यवस्था गरे अनुसार स्वास्थ्य बीमामा आवश्यक सुधार र प्रक्रियालाई सहज बनाउँदै स्वास्थ्य बीमालाई सबै नागरिकको पहुँचमा पुर्याउने गरी हामीले निम्न कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो असाध्यै धेरै झन्झटिलो बनेको छ। खास गरी बीमा गरेका नागरिकहरूलाई अस्पतालले नै दोस्रो दर्जाको नागरिक जस्तो गरी व्यवहार गरेको स्थिति छ। यो सबैलाई अन्त्य गर्नका निम्ति हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी केही नीतिगत प्रस्तावहरू गरेको अवस्था छ। बीमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो, कम्तीमा 5 लाख बराबरको बनाउनुपर्छ भन्ने प्रस्ताव रहेको छ। सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बीमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बीमामा समेट्न, आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, स्वास्थ्य बीमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावलोकन गरिनेछ। नेपाल सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निःशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बीमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ। यसमा खास गरी औषधि ऐनको प्रतिस्थापन विधेयक तर्जुमा गरिनेछ। म मन्त्री हुनुभन्दा अगाडि प्राइभेट बिलका रूपमा विधेयक प्रस्ताव गरेको थिएँ। मन्त्रालयले अहिले कानुन सुधार आयोगमा प्रतिस्थापन विधेयक प्रस्तुत गरिसकेको छ। त्यसैले त्यहाँभित्र भएका सबै विषयहरूलाई समेटेर हामीले औषधि ऐनको प्रतिस्थापन विधेयक निर्माण गर्ने गरी अगाडि बढेका छौँ। स्वास्थ्य सेवामा जनशक्ति व्यवस्थापनका सन्दर्भमा एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमा गरिनेछ। सङ्घ अन्तर्गतका अस्पताल विकास समितिको काम कारवाहीमा एकरूपता ल्याउन र व्यवस्थित गर्नका लागि आवश्यक कानुनी प्रबन्ध गरिनेछ। यो खास गरी सङ्घ मातहतका अस्पताल विकास समितिलाई गभर्न गर्ने गरी हामीले छाता ऐनको प्रबन्ध गर्न खोजेका छौँ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन तर्जुमा गरिनेछ। यो खास गरी मितव्ययितामा आधारित छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका प्रतिष्ठानहरूलाई एउटै नीतिले सञ्चालन गर्नका निम्ति यसो गर्न खोजिएको हो। स्वास्थ्य क्षेत्रको खरिद प्रणालीलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद नियमावलीमा पुनरावलोकन गर्न आवश्यक पहल कदमी लिई स्वास्थ्यजन्य सामग्री खरिद सम्बन्धी मापदण्ड बनाइनेछ। यो कुरा विवादमा चर्चामा आएको विषय हो। त्यसैले यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ त्यसमा आधारित भएर यसको खरिद सम्बन्धी मापदण्ड बनाउने मात्रै होइन, यसमा खरिद नियमावली समेत बनाएर हामी अगाडि बढ्नेछौँ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐनमा संशोधन गरी चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भएमा तत्काल गैर जमानती गिरफ्तार, जेल विदाउट बेल गर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। अघिल्लो नियमावलीमा संस्थामाथि आक्रमण भयो भने यसरी दण्डित गर्ने व्यवस्था गरिएको थियो। अब चिकित्सकमाथि अथवा स्वास्थ्यकर्मीमाथि भौतिक रूपमा आक्रमण भएको स्थितिमा यो जेल विदाउट बेलको कानुनी प्रबन्धलाई लागू गरिने व्यवस्था गरिनेछ।